दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिकाबारे अझै सहमति जुटेन। संस्थापन पक्ष फागुन 21 को निर्वाचन पछि र इतर पक्ष निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने अडानमा। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुनुपर्नेमा दिए जोड। नियमित समयमा महाधिवेशन नभए स्वत विशेष महाधिवेशन गर्नुपर्ने कोइराला समूहको निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक चितवनको सौराहामा जारी। शनिबारसम्म सञ्चालन हुने विस्तारित बैठकले पार्टीको आगामी रणनीति तय गर्ने। तत्कालीन संसदका तीन ठूला दलले सत्तालाई म्युजिकल चेयर बनाउँदा जेनजी आन्दोलन भएको रासोपाको ठहर। विस्तारित बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राजनीतिक प्रस्ताव पेश गर्दै ठूला दलप्रति गरे आलोचना। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव, जनार्दन शर्मा र घनश्याम भूषालबीच आगामी दिनमा सहकार्य गर्ने सहमति। माओवादी केन्द्रसहितका 10 वामपन्थी घटकबीच कार्तिक 19 गते भएको एकता प्रक्रियाप्रति शर्मा, भूषाल र विप्लव असन्तुष्ट। निर्वाचन आयोगद्वारा फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि विस्तृत कार्ययोजना सार्वजनिक। फागुन 4 देखि 18 गतेसम्म प्रचार प्रसार गर्न पाइने। आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनाव र फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि 60% काम सम्पन्न भइसकेको निर्वाचन आयोगको दावी। निर्वाचनमा सहभागी हुनुको विकल्प नरहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। जेनजी आन्दोलनपछि रोकिएको सवारी चालक अनुमति पत्र छपाई पनौती स्थित सुरक्षण मुद्रण केन्द्रबाट सुरु। दैनिक करिब 500को हाराहारीमा लाइसेन्स छापिने। संघीय संसद र सातवटै प्रदेशका सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा सरकारले खारेज गरेपछि संसद र सातै प्रदेश सभाका पदाधिकारी असन्तुष्ट। सरकार र संसदबीच बढ्यो टकराव। अन्तरिम सरकारले ल्यायो पहिलो विधेयक, वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 राष्ट्रिय सभामा दर्ता। रामेछापको सुनापति गाउँपालिकाको केउरेनी, साउने र च्याम्दुङ बस्ती खानी खोलाबाट सुरु भएको ठूलो पहिरोले भासिए। 30 घर भत्के, 80 घर पहिरोको जोखिममा। कामलेगी समुद्री आँधीका कारण भियतनाममा 3 जनाको मृत्यु, फिलिपिन्समा 114 जनाको मृत्यु गराएको यो आँधीले भियतनाममा पनि वितण्डा मच्चायो। र काठमाडौँ गोर्खाजले सन्नी पटेललाई दोस्रो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटका लागि गर्यो अनुबन्ध। काठमाडौँ गोर्खाजको अधिकतम 6 विदेशी खेलाडीको कोटा पूरा। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।